जना धिमराई हुनुहुन्थ्यो। हाम्रो लक्ष्मी सर सेनमा पनि अलिक पछि जोडिनु भयो र अब भान्जा भान्जी त अलिक पछि नै हो। म 46 सालमा आउँदाखेरि मेरो दाजु पनि आइपुग्नु भएको थिएन, अलिक पछि आउनुभयो। त्यसले गर्दाखेरि विगतका सङ्घर्षका दिनहरू निकै कठिन थिए। अहिले हामी सरल अवस्थामा, सजिलो अवस्थामा आइपुगेका छौँ र हामीले अघि उहाँले भने जस्तै त्यतिखेरको ट्रेन के थियो भन्नुहुन्छ भने म तपाईँलाई अलिकति स्मरण गराउन चाहन्छु। झापाबाट काठमाडौँ हामी विभिन्न स्पष्ट रूपमा भन्नुपर्दाखेरि एउटा रोजगारको लागि केही गरौँ भनेर यसरी पास गरेर हामी आयौँ। आउँदा आउँदै यहीँको वासस्थान भयो, यहीँ बसियो, यहीँ गरियो। अहिलेको जेनेरेसन हामी यहाँबाट छोडेर हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू बाहिर जाँदैछन् र हामी त्यसरी हिजो आयो। तर यहाँ आएर बस्ने चलन थिएन त्यतिखेर। त्यतिखेरको यथार्थ कुरा के थियो भने यहाँ आएर केही पेसा व्यवसाय गरेर अध्ययन गरेर गाउँ फर्किने अथवा उतै दमकतिर बिर्तामोडतिर यसो भिट्टा जोड्ने चलन थियो। पछि मात्रै यहाँ बस्ने चलन आएर हामी अटोमेटिकली यहीँ बस्ने बासिन्दा भयौँ। अहिलेको अवस्थामा यसरी हामी भइरहँदाखेरि, चिनजान भइरहँदा यी हाम्रा भाइ बहिनीले हामीलाई चिन्दैनन्। 46 सालमा म आएको, 46 सालमा हामी 5-7 जना थियौँ भने अहिले त कति भयौँ। यसरी यो वर्षमा एकचोटि हामीले कार्यक्रम आयोजना गऱ्यौँ भने यो चाहिँ हामी बिचको हार्दिकता अझ रहन्छ र भाइ बहिनीहरू बिचमा हामीले देख्छौँ, जान्दछौँ र आफ्ना कुराहरू सेयर गर्ने कुराहरू पनि हुन्छन्, यसले आदान प्रदान हुन्छ। यो काम निरन्तर रहोस् भन्ने चाहन्छु र आगामी दिनमा पनि यो कामले, यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु र सबैलाई यो काममा फेरिका दिनमा पनि सहभागी गराइदिन म अनुरोध गर्दै यो आजको कार्यक्रममा आयोजना गर्नुहुने सम्पूर्ण समितिलाई म धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई